Hello everybody, Namaste. Welcome back to The Best Preparation, a YouTube channel for learning English language. यो अंग्रेजी भाषा सिक्ने च्यानल सब्स्क्राइब गरेर 450 भन्दा बढी भिडियोहरू हेर्नको लागि युट्युबमा गएर द बेस्ट प्रिपरेसन सर्च गर्नुहोस्। यो खुलिसकेपछि सब्स्क्राइब बटन र नोटिफिकेसन बेलमा क्लिक गर्नुहोला। धन्यवाद। Now let's see today's lesson. Okay, having plus V3. Having plus V3 एउटा यति इफेक्टिभ स्ट्रक्चर हो, यसले तपाईको इङ्ग्लिस क्वाइट स्मुथ, एकदम क्वाइट नेचुरल स्मुथ बनाउने काम गर्छ। र यो ह्याभिङ प्लस V3 भनेको past participle form of the verb, जस्तो गोको गन, इटको इटन, यसलाई नै V3 भनिन्छ। राइटको रिटर्न चाहिँ V3 हो। अब ह्याभिङ प्लस V3 ले के काम गर्छ भने, हामीले धेरै कुरा गर्दाखेरि के के कुरा गर्छौँ, जस्तो काठमाडौँ पुगे पछाडि मात्रै मैले तिनीहरूलाई फोन गरेँ भन्छौँ। Having got to Kathmandu, having got to Kathmandu, having reached Kathmandu, I called them. Kathmandu पुगेर मात्र फोन गरेँ। Having got to Kathmandu, having reached Kathmandu. त्यस्तै अब कसैले भन्छ मैले पार्टी प्यालेस बुक गरिसकेपछि मात्रै निम्तो गरेँ, पार्टी प्यालेस बुक गरिसकेपछि मात्रै मैले आफन्तहरूलाई निम्तो गरेँ भन्नु पर्यो भने ह्याभिङ बुक्ड, किनभने बुकको भित्री त बुक्ड हुन्छ। Having booked a party palace, I invited my friends and relatives. यसो गरिसकेपछि यस्तो भयो भन्नु पर्यो भने ह्याभिङ प्लस V3 गर्नु पर्दो रहेछ। जस्तै I traveled over the European countries, I visited the USA. मैले युरोपका कन्ट्रीहरू डुलेँ, म युएसए गएँ त्यसपछि भनेपछि अब बोल्दाखेरि चाहिँ ह्याभिङ ट्राभेल्ड बनाइदिने, भित्री पनि ट्राभेल्ड नै हुन्छ। Having traveled over the European countries, I visited the USA. युरोपमा पर्ने सबै देशहरू घुमघाम गरिसकेर मैले युएसए को भ्रमण गरेँ भनेको हो। यो अघि मैले भनेको सेन्टेन्समा having booked a party palace, I invited my friends and relatives भनेको थियो। Okay, now let's see more examples. Rita took an advanced level beautician training. Rita started her own beauty parlor. अब हामीले भन्दा चाहिँ रिताले एडभान्स लेभलको ब्युटिसियन तालिम गरिन्, रिताले उनको आफ्नै ब्युटी पार्लर सुरु गरिन्। अब यसलाई मिलाएर भन्दा चाहिँ एडभान्स लेभलको ब्युटिसियन तालिम गरेपछि रिताले आफ्नै ब्युटी पार्लर सुरु गरिन् भन्छौँ। त्यसको लागि अब टुक छ, टेकन हुन्छ भित्रीमा। Having taken an advanced level beautician training, Rita started her own beauty parlor. रिताले उनको आफ्नै ब्युटी पार्लर सुरु गरिन्। ओके, जस्तो उनले 3 बोतल रक्सी पिसकेपछि झगडा गर्न थाल्यो, हेर्नुहोस् है भन्दै गफ गर्छन्। ह्याभिङ, अब ड्रिङ्कको भित्री ड्रङ्क हुन्छ। Having drunk 3 bottles of alcohol, he started फाइटिङ, ओके, झगडा गर्न सुरु गर्यो। अब तपाईको बच्चाले एक प्लेट बफ मोमो खाइसक्यो अनि भमिट गर्न थाल्यो भने एक प्लेट बफ मोमो खाइसकेपछि यसले भमिट गर्न थाल्यो हेर्नुहोस् भन्दै सुनाउनु पर्यो भने नि अब खाए इटन हुन्छ। Having eaten a plate of buff momo, my son started vomiting. मेरो छोराले भमिट गर्न सुरु गर्यो। यसरी बोल्ने तरिका हो यो। Now Ram completed master's degree. Ram started teaching in a college. अब हामीले भन्दा चाहिँ के भन्छौँ, मास्टर लेभल पुरा गरेपछि रामले कलेजमा पढाउन थाल्यो भन्छौँ। भनेपछि having completed master's degree, Ram started teaching in a college. यसरी एउटै सेन्टेन्स बनाउने यो एडभान्स लेभल हो। Next, Hari worked in a Chinese company. हरिले चाइनिज कम्पनीमा काम गर्यो। Hari earned a lot of money. हरिले धेरै पैसा कमायो। Hari bought a house in Kathmandu. हरिले काठमाडौँमा घर किन्यो। अब यसरी टुक्रा टुक्रा पारेर त अरूलाई सुनाउँदैनौँ हामीले। हामीले सुनाउँदा त चाइनिज कम्पनीमा काम गरेर प्रशस्तै पैसा कमाएपछि चाहिँ हरिले काठमाडौँमा घर किन्यो हेर्नुहोस् भन्दै बोल्छौँ। Having earned a lot of money working in a Chinese company. Chinese कम्पनीमा काम गरेर प्रशस्तै पैसा कमाएपछि Hari bought a house in Kathmandu. हरिले एउटा चाइनिज कम्पनीमा काम गरेर प्रशस्तै पैसा कमाएपछि काठमाडौँमा घर किन्यो। Okay, next, the children finish their homework. बच्चाहरूले तिनीहरूको होमवर्क सिध्याए। The children went to play football. बच्चाहरू फुटबल खेल्न गए। अब हामीले भन्दा त आफ्नो होमवर्क सिध्याएर बच्चाहरू फुटबल खेल्न गए भन्नु पर्यो। Having finished their homework, the children went to play football. बच्चाहरू फुटबल खेल्न गए। तिनीहरूको अथवा आफ्नो गृह कार्य सिध्याएर बच्चाहरू फुटबल खेल्न गए। Now let's see again. Having traveled over the European countries, I visited the USA. अब तपाईँ पोखरा डुल्न जानुभयो, पहिला चाहिँ बोटिङ गरेर इन्जोय गर्नुभयो अनि त्यसपछि केभहरू डुल्नुभयो भने बोटिङ गरेपछि मात्र म केभ डुलेँ भन्दा नि having enjoyed boating on Phewa Lake, I visited the caves हुने भयो। Okay. Having taken an advanced level beautician training, Rita started her own beauty parlor. Okay. Having completed master's degree, Ram started teaching in a college. Having earned a lot of money working in a Chinese company, Hari bought a house in Kathmandu. Having finished their homework, the children went to play football. Okay, in this way, this short video finished. I hope you found the video interesting and helpful for you. र यस्तै अरू अरू पनि धेरै बनाउने प्रयास गर्नुपर्छ, अवश्यै जान्ने हुन्छ। तर यति पढ्ने छोडिदिने भन्दा पनि म पनि बनाएर हेर्नु पर्यो। मैले 5वटा कविता लेखिसकेपछि पब्लिस गरेँ भन्नु पर्यो भने having written 5 poems, I got them published हुन्छ।
ओके, अनि अब यसमा please don't forget to subscribe the video, share it to your friends, like and comment. Thanks for watching this video. See you next time. Bye bye.